70 वर्षकी कौशिल्या हरिजनले आपद विपदमा काम लाग्ला भनेर वृद्ध भत्ता र छोराहरूले गरेको आम्दानी सँगाल्दै पश्चिम नवलपरासीको प्रतापपुर गाउँपालिका 6 मा रहेको जनहित बचत तथा ऋण सहकारीमा 2 लाख रुपैयाँ जम्मा गरिसक्नु भएको थियो। तर अहिले सहकारीको कार्यालय नै बन्द भएपछि उहाँ बचत फिर्ताको लागि हार गुहार गरिरहनु भएको छ।
लइके कमात रहला, देत रहला। एक जब नहीं तब 50,000, 25,000, 10,000 ले आके जमा कैली।
हम लोगों के लिए ये नज़दीक पड़ता था, इसलिए इसमें लाके जमा कर दिया। सोचे कभी आएंगे निकाल लेंगे, ले चले जाएंगे, दूर जाना नहीं पड़ेगा। बेलाटारी जाना पड़ता है या सिसपुरवा जाना पड़ता है, इसलिए नज़दीक इसमें जमा कर दिए। जमा कर दिए इसमें, उसके बाद ये सब लेके भाग गए सब।
सुस्ता गाउँपालिका 5 का कौशिल्या र सुकलाल जस्ता करिब 700 बचतकर्ता अहिले आफ्नो रकम अपचलन भएको पिरलोमा छन्।
अध्यक्ष प्रेम खवास, यस्तै गर्दा अरू सदस्य मोहन गोँड, प्रमोद कोइरी, यस्ता यस्ता केही कर्मचारीहरूले हाम्रो पैसा डुबायो सर। समितिसँग माग्न जाँदा हामीलाई दिनुभयो होइन, ब्याङ्कमा दिनुभयो, ब्याङ्कले जिम्मा लिन्छ, होइन भने तपाईँ पालिकामा गएर पैसा माग्नुहोस्, हामी पालिकातिर जम्मा गरिदिएछौँ।
करिब 700 बचतकर्ताको 56,86,639 रुपैयाँ अपचलन गरेर संस्थाका व्यवस्थापक अविनाश कुमार कुशवाहा र सञ्चालक समितिका केही व्यक्ति फरार छन्। बचतकर्ताको उजुरीको आधारमा गाउँपालिकाले भदौ महिनामा छानबिन समिति गठन गर्यो। समितिले अध्ययनको क्रममा सहकारीले बचतकर्ताको रकम र ऋण प्रवाहको अधिकांश रेकर्ड नराखेको, ऋण प्रवाहमा धितो नराख्ने र नगदी रसिद मात्र काट्ने गरेको भेटिएको छ। जसमा व्यवस्थापक अविनाश कुमार एक्लैले 52 लाख र बाँकी रकम संस्थाका अन्य पदाधिकारीले फिर्ता नगरी अपचलन गरेको उल्लेख छ।
हामी त्यो प्रतिवेदनलाई लिएर कानुनी परामर्शमा छौँ। त्यो कानुनी परामर्शपछि हाम्रा बचतकर्ताहरूको जति पनि हाम्रा जनता छन् त्यसको बचतकर्ताहरूको बचत ब्याजसहित फिर्ता हुनुपर्छ भन्ने मान्यता हाम्रो, त्यो गराउनको लागि हामी तत्पर छौँ।
छानबिन समितिको प्रतिवेदन कार्यान्वयन गरी रकम अपचलनमा संलग्न 7 जनालाई कारबाही र आफ्नो बचत फिर्ता गराइदिन पीडितहरूले माग गरेका छन्। कान्तिपुर समाचारका लागि नवीन पौडेल, पश्चिम नवलपरासी।